कतै जेहेर। अँ भने अलि बाहना चाहिन्छ बत्ती त है।
भोलि जित्यो भने तिमी खेलाउने दुई बियर मलाई।
बियर ल अर्को आयो बिना कापी। Bye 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 bye. मेरो गाइज, मेरो फ्यानहरू। So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। फेरि म आइसकेको छु एउटा यो त खतरनाकै भ्लग हो गाइज, किन भनेपछि यसमा एउटा यस्तो राम्रो न्युज छ, यस्तो राम्रो न्युज छ। हुन त यो भोलि आउँछ भ्लग है, तपाईँ सबैहरू मतलब थाहा पाइसक्नुहुन्छ यो भ्लग आउन्जेलसम्म। गुड न्युज के छ भनेपछि फेरि होम मिनिस्टर सुदन गुरुङ भएको छन् र महावीर पुन त्यो इनोभेसन त्यो समथिङ इनोभेसन टेक्नोलोजी के के पो त्यहाँको मिनिस्टर भएको छन्, मतलब त्यहाँको मन्त्री भएको छन्। अनि गाइज मैले भर्खरै के देखेँ सोसियल मिडियामा भनेपछि महावीर पुनले के भन्नुभएको छ भनेपछि 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्षको टाइम हुन्छ, तर 5 वर्ष पनि उनले बस्दैनन् रे, मात्र बस्छन् 3 वर्ष। 3 वर्षमा आफूले दिनरात काम गरेर फेरि अरू न्यू हुन्छ नि त, मतलब यङ त्यो मान्छेहरूलाई, यङ मिनिस्टरहरूलाई, राम्रो मिनिस्टरहरूलाई चान्स दिनेछन् भन्ने कुरा उनले गरेका छन्। मात्र 3 वर्ष गाइज, उन जस्तो त कोही छँदै छैन कि गाइज, सिधै कुरा है, के भन्ने हो यार। अनि अर्को कुरा सुदन गुरुङले एउटा राम्रो काम के गरेका छन् भनेपछि जो थियो नि दरबार हत्याकाण्ड, त्यसको फाइल फेरि रिओपन भएको छ। गरिब भइहाल्यो पङ्कज पहिला हो गाइज। यिन दुईजना फेरि आइसकेका छन्, मतलब महावीर पुनज्यू त यतै हुनुहुन्थ्यो, मतलब त्यो हुनुहुन्थ्यो, उनको के भएको थिएन। सुदन गुरुङ चाहिँ यताउता भएको थियो बिचमा, फेरि ब्याक भइसकेका छन् गाइज, कम ब्याक भइसकेको छ उनीहरू। अनि मेन कुरा के छ भने दरबार हत्याकाण्डको त्यो फाइल रिओपन भएको छ। अनि दुई चार पाँचवटा अरू के छ क्या, आउने बित्तिकै आफ्नो एजेन्डा उनले सुनाइहाले कि यस्तो यस्तो छ भनेर, म यस्तो यस्तो गर्छु भनेर। अनि महावीर पुनको चाहिँ त्यो 5 वर्षको पनि म खाँदैन, मलाई चाहिन्छ अनि 3 वर्ष, 3 वर्ष मलाई चाहिन्छ अरे, त्योभन्दा बढी मलाई चाहिँदैन अरे, रात दिन काम गर्छु रे। हो यस्तो पो हुनु पऱ्यो यार, फेरि पनि विकास हुन्छ। सो म रेडी भइसकेको छु, अब म जानेछु कलेज। बाहिरको कुरा गर्दाखेरि यो गर्मी, यो चिसो महिना होइन गाइज, अब बाहिरको कुरा धेरै गर्नुहुन्न यो महिना, यो टाइममा, यो सिजनमा, किन भनेपछि बाहिर हुने गर्मी नै हो। अब चिसोको महिना भएपछि के भन्छन् त्यो हल्का उ छ, के भन्छन् त्यो घाम लाग्यो ए घाम लाग्यो भन्ने कुरा हुन्छ। आजभोलि त नर्मल घाम लाग्न केही छैन ठुलो कुरा यसमा। बरु आजभोलि बादल लागेपछि पानी परेपछि कुरा गर्न स्वाभाविक हुन्छ है। ल हामी रेडी हौँ, त्यसपछि निस्क्यौँ कलेजको लागि। म लागेँ कलेजतिर, म सँगसँगै यो मान्छे पनि लाग्दैछ कलेजतिर जबरजस्ती। अनि अब के भन्नु भनेपछि बाहिर अब यार भिडियो बनाउनु जस्तो मनै छैन, पुरै घाम लागिसकेको छ, तैपनि बनाउँदैछु म, यति दुःख यति मिहिनेत गर्दैछु। ओहो मलाई बाटो त ऊ त्यो राम्रो लाग्छ, तिमी मलाई यहीँदेखि भन्छ, फेरि यहीँदेखि आउनुपर्छ।
अब यसको पनि नयाँ घर कुन
उहाँ मस्त चिसो हुन्छ क्या, उहाँ नहर किनारदेखि सर गयो होइन।
त भन्नु त म त भनेँ
यो पुरा बजार एरिया थुत्थु धुलो सुलो हुन्छ, मजा आउँदैन क्या। हामी त गाउँले मान्छे हो त गाइस।
अगाडि भन्नु हो त मलाई निस्किसकेपछि भन्ला त मलाई।
ओ हामी यति राम्रो आउनु लागेको छ यार। हामी राम्रो हो कि मोबाइल राम्रो हो?
तिमी राम्रो हो।
होइन मोबाइल राम्रो, मोबाइल हो कि गाइस? यसलाई आज म तानी तानी ल्यायो गाइस, हो त। अनि आज हाम्रो टाइम फेरि फरक छ कि, हाम्रो कलेज टाइम र नेपालको जो हुन्छ नि पोलिटिक्स हो सेम सेम छ, तर आजभोलि नेपालको पोलिटिक्समा केही चेन्ज होला जस्तो लाग्दैछ।
हाम्रो कलेजको टाइममा आउँथ्यो त
हाम्रो कलेजको टाइममा आउँदैन चेन्ज गाइस।
6:15मा उठ्ने, 8 बजीको कलेज भनेर मेसेज हेर्छु 8 बजीले भन्दा 1 घन्टा आउँदैछु।
6:15मा उठ्यो रे, 8 बजेको भनेर रे। यस्ता छन् गाइस, के अब यस्ता भएपछि के उभो लाग्ला यो देश? लाग्दैन। वान प्लस सन्दीपको आइफोन गएर वान प्लस आइसकेको अवस्था, तर यो महँगो त्यो भन्दा कि नै डाउनफल होइन,
यस गाइस, डाउनफल भइसकेको छ। नाइ, त्यति हो, त्यही रेट हो,
होइन यो महँगो भने भन्न त ओरे के भयो यो
त्यही रेट हो। यो चेन्ज हो कि पछाडिको प्यानल टुट्याएको थियो,
यहाँ पुरा निस्किएको थियो यो पनि।
त्यो त्यस्तै हो।
अगर भोलि हार्यो भने म खेलाउँला होइन, अगर भोलि जित्यो भने तिमी खेलाउने दुई बियर मलाई।
बियर ल ल ल ल, तर 50 रन तँलाई 2 बियर भयो होला मेरो तर्फबाट।
कसम गर।
50 हान्छन् 60 बल दिन्छ
20 रन ल 40 पनि हान त ल,
हान्छन् 60 बल दिन्छ।
40 पनि धेरै यार,
ल लास्ट 35 भन्दा हामी आउँदैनौँ,
जित्ने भयो भने जित्ने भने
जित्ने नै 35 रन हान,
तैँले 35 रन हान्नु पऱ्यो, तैँले
35 नै 30 लड्नु।
हाट 30 त आउँदैन भाइ, 50देखि 30 त आउँदै आउँदैन त्यो कुरा।
30 रन भने पनि धेरै थाहा छैन साथी, त्योमा खेल्ने यति अप्ठ्यारो छ।
अर्को आयो बिना कापी।
ए सर गयो छिटो भयो।
सो गाइस छुट्टी भएर हामीहरू जान लागेको छु घर, थोडा बिस्तारै लग्यो साथी, ब्रेक छैन बाइकमा। कट गाइस कट, उडा छ यार, पुरै उडा छ यार यसले। हेर न यस्तो गाइस ठोक्ने भएर थाहा छ कि नै। अनि गाइस हामीहरूको भोलि क्रिकेट म्याच छ, जितेपछि सेमी फाइनल हो, नत्र बाहिर होस् त्यहाँ आउट आउट। अब हेरौँ भोलिको कपिलको प्रतिस्पर्धा कस्तो हुन्छ। अहिले भिडियोमा प्रुफ होला होइन, म छु होइन भने म छु भने अनि हालिदियो भने के हुँदैन। कस्तो डरा भयो यार। हो बच्चाहरू हो, हाई गऱ्यो यिनीहरूलाई। Bye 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 bye. मेरो गाइज, मेरो फ्यानहरू। सो गाइज म पुगिसकेको छु घरमा। अब यति गर्मी यार छ, लुगा खोलौँ, खाना खाउँ, सुतौँ है। सो गाइज अहिले रातिको 8:30 भन्दा बढी भइसक्यो, समथिङ 9 बज्दैछ भनौँ एक हिसाबले। मौसम यस्तो खतरनाक भयो गाइज, हेर्नुहोस् त पुरै। अब क्यामेरामा देख्न लागेको छैन, थाहा भएन। ओहो मान्छे भागा भागा हेर्नुहोस्। घरमा लाइट त आउने चान्स छैन होला, बजारमै लाइट गएको छ भने गाउँमा कहाँ लाइट आउने है, गाह्रो छ अवस्था। यस्तो मौसममा फेरि बाइक चलाउनु मजा आउँछ, पेट्रोल छैन हेर्नु, पेट्रोल 2 डन्डा छ यार, देखिन लागेको छैन, पेट्रोल छैन, पेट्रोल 2 डन्डा छ, मतलब हाम्रो जानुपर्छ टाइम छैन। सो गाइज ओहो यिनी गाइज सोलर हुनाले बले हो नै, फेरि यिनी सोच्नु नसोच्ने कि यहाँ लाइट छ भनेर, यो सोलर हुनाले बले हो, त्यस्तो लाइट छैन। तर सोलर एक हिसाबले राम्रो पनि हो यार, मतलब हुन्छ नि त, अफलाइन भएको बेलामा लाइट बल्छ कि, मतलब कि लाइट नभएको बेलामा लाइट बल्छ कि। अब आज राति यस्तै चिसो चिसो भइदियो त ठिकै होला, गर्मी भइदियो भने झ्याउ हुन्छ। साधारण गेट खुला छ यार, के भन्छन् अरू त यहाँ पुरा रोडमा मान्छे उभिया हुन्थ्यो गर्मी भयो भनेर, आज हावारी आयो भने घर कल्टी भएको। हेर्नुहोस् पात हेर्नुहोस्, आहा। यस गाइज योमा दुईवटा खम्बा लागेर लाइट लागेर हल्का हल्का धेरै नै हल्का चाहिँ कम्फोर्टेबल चाहिँ भएको छ कि। पहिला पुरै अँध्यारो यार, यहाँदेखि ऊ त्यहाँ कुना पुरै अँध्यारो क्या पहिला। आजभोलि हल्का दुई लाइट चाहिँ, एक लाइट यहाँ छ, अर्को लाइट त्यहाँ छ। यी गाइज हेर्नुहोस् है, मैले फ्ल्यास अफ गरेको छु। यो यस्तो छ पुरा अवस्था यहाँको। आहा कतै जेहेर अँ भने अलि बाहना चाहिन्छ बत्ती जानु त है, झ्याउ मात्र बर्खामा जाने बत्ती। अब हेर्नुहोस् यस्तो छ पुरै, आहा पुरै पडाङ पुडुङ पडाङ पुडुङ छ पुरै। जे होस् चट्याङ सट्याङ छैन खालि लाइटिङ गर्दै। यो कस्तो मम्मी आवाज त गर्दै छैन, गडाङ गुडुङ राम्रो जोरले पटाममा पड्किन्छ नि जोरले।
सो गाइज म यहाँ त सुतिसकेको छु, बाहिर पानी परेको थियो एकछिन, फेरि बत्ती गयो, फेरि बत्ती अझै आयो। सो ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा, भोलिको भ्लगमा। Tata, bye bye, good night.